लेफ्टमा नि
स्वामीजी नमस्ते।
नमस्ते।
हजुरको हिजो भर्खरै, हिजो भन्नाले अस्ति भर्खरै the way of the heart meditation camp यहाँ फ्रान्सिस्कोमा एकदम सक्सेसफुल्ली भयो र अब अहिले हामी यहाँ योसेमिटी नेसनल पार्कमा छौँ। र यो क्याम्पको बारेमा केही भनिदिनुहोस्, कस्तो भयो तपाईँको यो यसपालिको अनुभव ध्यानमा र कतिजना मान्छेहरू चाहिँ अहिले ओसो मेडिटेसनमा अट्र्याक्टेड छ?
वे अफ the heart ओशोको ध्यानको विधिको प्याकेज जहाँ चाहिँ नि हामीले हार्ट सेन्टरलाई बेसी फोकस गरेको थियौँ, लभ र प्रेयरलाई। अनि त्यो शिविर एकदम राम्रो भयो। हामीले कथार्सिस पनि गऱ्यौँ, लाफ्टर पनि गऱ्यौँ, नाच्दै हाँस्दै मौनमा पनि गयौँ र मान्छेहरूले लभ मेडिटेसन र हार्ट मेडिटेसन खुब मन पराए। अनि धेरै इमोसन्सहरू बाहिर निक्लेको थियो सहभागीहरूको। अनि त्यसपछि हामीले पछि कुण्डलिनी गरेर त्यसलाई रिसेट गऱ्यौँ। लास्टमा हिलिङ सेसन र सेयरिङ सेसन पनि एकदम राम्रो हो। मान्छेले आफ्नो अनुभवहरू honestly without any judgement fear भने होइन। पछि पनि मलाई धेरै मेसेज पठाए, मेरोमा रिभ्यूहरू पनि लेखे कि फेरि आउँदाखेरि फेरि भेट्नु मन छ, फेरि गर्नु मन छ, अरू प्राइभेट सेसनहरू पनि लिनु मन छ भनेर। र अहिले मैले यो शिविर हुँदाखेरि कमसेकम 30-40 जनासँग कुरा गरेँ इन्ट्रेस्टेडहरू। अब उनीहरूको अलरेडी प्लान भएको अरे, उनीहरूले आउन पाएनन् होइन। तर हामीले यसलाई निरन्तरता दिइरहने हो भने एकदम राम्रो मार्केट छ सान फ्रान्सिस्कोमा ओशोको लागि। डाउन टाउनमा पनि धेरै इन्ट्रेस्ट छ होइन, सान होजेमा इन्ट्रेस्ट छ। तर हामीले यसको लागि निरन्तर ऊर्जा दिनु पर्यो। मान्छेहरूलाई हामीले ओशोको ध्यानको बारेमा बुझाउन सक्नु पर्यो, उनीहरूलाई प्रेमले बोलाउन सक्नु पर्यो, फोनमा कुरा गर्न सक्नु पर्यो। अलि बुझाउने हाम्रो फेज छ। तर एकचोटि उनीहरू 1 घन्टाको लागि 2 घन्टाको लागि आयो भने, एकचोटि एक्सपिरियन्स अनुभव लियो भने उनीहरू आफै आउँछ। अनि त्यसपछि यहाँको मान्छेहरूको चलन के छ भने राम्रो लाग्यो भने आफ्नो साथीभाइहरूलाई सेयर गर्छन् अनि उनीहरूलाई पनि पठाउँछन्। अनि बिस्तारै बिस्तारै अब इभेन्चुअली यो हाम्रो वर्क हुन्छ।
स्वामीजी, यसपालि हजुरको क्याम्पमा चाहिँ ओसो सन्यासीहरू भन्दा नि नन ओसो सन्यासी, जसलाई चाहिँ ओसोको बारेमा केही पनि थाहा छैन, त्यस्तो मान्छेहरू पनि थुप्रो आयो, अनि उनीहरूको कस्तो भयो अनुभव?
त्यही त, उनीहरूलाई ओशोको बारेमा केही थाहा पनि थिएन, कतिले त पढेको पनि थिएन होइन। उनीहरू एक्जिस्टेन्सियली आइपुगे, जिन्दगीमा केही पीडा भएर केही खोज गर्नलाई पनि आएका थिए कतिजना। अनि खुब रमाए। उनीहरूले भन्दै थिए कि विपासना भएको भए म दिनभरि बस्न सक्दिनँ थिएँ, यो नाच्दै हाँस्दै गफ गर्दै प्रेम भरपुर प्रेम भएको इन्भाइरोमेन्टमा पनि ध्यान हुँदो रहेछ भनेर उनीहरूलाई ओशोले दिएको विधिहरू खुब मन पर्यो, जहाँ चाहिँ नि रेचन पनि भयो, नृत्य पनि भयो, मौन पनि भयो र एउटा आत्मीयता पनि बस्यो। र पछि त उनीहरू उठ्नै मानेको थिएन, त्यो साइलेन्सले छोपेपछि त्यस्तो हुन्छ। त्यही भएर उनीहरूलाई एकदम इन्ट्रेस्ट छ। त्यस भएर किताबहरूको रेकमेन्डेसनहरू पनि मागे, बल्ल ओशो भनेको ए यस्तो पो रहेछ त भन्ने उनीहरूलाई एउटा इम्प्रेसन बस्यो।
स्वामीजी, अहिले हामी यहाँ पार्कमा यो योसेमिटी नेसनल पार्कमा हिँड्दा हिँड्दै एउटा अद्भुत घटना घट्यो। जसरी तपाईँले मैले माला लाएर हिँड्दै थियौँ, अनि एउटा मान्छे दौडिँदै आएर उसको लाइफमा धेरै प्रब्लमहरू रहेछ, तपाईँसँग सल्लाह सुझाव माग्यो, को हो त, के गर्छस्, यो ध्यान गऱ्यो भने मेरो प्रब्लम जान्छ भने। यो मालाको यस्तो प्रभावको बारेमा यो जो हामीलाई त थाहा पनि थिएन यस्तो असर पर्छ, उसलाई ओसो पनि थाहा थिएन, मालाको विशेषता र यसको अद्भुतताहरूको भनिदिनुहोस् न, अहिले भएको भर्खर भएको अद्भुत घटनाको बारेमा।
त्यही त, अब यो माला भनेको त हाम्रो ओशोले दिनुभएको प्रेम, प्रोटेक्सन होइन। यो त हाम्रो शान हो, हामीले यही लाएर म ध्यान गर्छु, यसमा त कति ऊर्जा हुन्छ होइन। यही ऊर्जाले नै उनीहरूलाई पनि तान्छ, जसको घर जिन्दगीमा दुःख परेको छ, जसले ध्यान खोजिरहेको छ, यो मालाले नै तानेर हिँड्दा हिँड्दै ऱ्यान्डमली मलाई 3-4 जनाले आएर यत्तिकै सोधेर पछि मसँग ध्यानको सेसन पनि लिएको छ। आज पनि त्यही घटना भयो, आयो, मालाले नै तान्छ होइन। मालाले तानेपछि अरू कन्भर्सेसन हुन्छ। यो चाहिँ हामीलाई एउटा कन्भर्सेसन गर्ने बाटो पनि हुन्छ र मालाको ऊर्जा पनि छ। यसले चाहिँ नि मलाई पनि कति फिल हुन्छ, मलाई पनि प्रोटेक्ट गरिरहेको हुन्छ, अरूहरूलाई पनि यसले एउटा ध्यानको प्यास जगाइदिन्छ, एउटा गएर कुरा गरौँ न के छ भने बाटो दिन्छ। यो हामीले लाउने भनेको ए आऊ मसँग कुरा गर भनेर एउटा लभिङ इन्भिटेसन पनि हो। म चाहिँ स्पिरिचुअल पाथमा छु, हाम्रो यहाँ 108वटा पाथ छ, हाम्रो गुरु हुनुहुँदो रहेछ भनेपछि यो चाहिँ नि एउटा आध्यात्मिक बाटोमा लागेको रहेछ, गएर यसो कुरा गरौँ भन्ने पहिचान पनि हो होइन। माला लायो भने हामीले सन्यासीहरूलाई पनि भेट हुन्छ, अनि जो अरू आध्यात्मिक स्कुलहरूमा लाग्नु भएको छ उनीहरू पनि कुरा गर्न आउँछन्, हामीले एकअर्कालाई एक्सचेन्ज गर्छौँ, हाम्रो विधिहरू बुझाउँछौँ, उनीहरूको विधिहरू सिक्छौँ। त्यही भएर यो के अरे हामीले जर्सी लाएर हिँड्छौँ होइन, अब बाहिर जाँदाखेरि ड्रेस कोड लाएर हिँड्छौँ, त्यस्तै मान्छेहरू एट्र्याक्ट हुन्छ नि। त्यही भएर हाम्रो आध्यात्मिक मान्छेहरूलाई चाहिँ एउटा चाहिन्छ। नानकले कडाइदिनु भएको थियो, बेगिङ बल हुन्छ बुद्धले, ओशोले हामीलाई माला दिनुभयो। यो माला चाहिँ हाम्रो शान पनि हो, हाम्रो प्रोटेक्सन पनि हो। हामीले सन्यासीहरूले लाउनुपर्छ र सकेसम्म बाहिर लाउने, नभए भित्र लाउने। तर यो लाएर हिँड्यो भने चाहिँ नि कतिजनाले चाहिँ नि तपाईँहरूलाई क्वेसन सोध्न आउँछ तपाईँहरूबाट, उनीहरू त एकदम सुसाइडल हुन्छ, मिजरी छ लाइफमा। हामीले एउटा पोजिटिभ कुरा गर्दै एउटा ओशोको कोट सुनाइदियो, अलिकति बुझाइदियो भने त उनीहरूलाई एक वर्षसम्मको लागि ऊर्जा मिल्छ होइन। अब मैले मेरो कार्ड दिएँ, अब ऊ ध्यानको लागि कुरा गर्न सक्छ, मसँग फोन गर्न सक्छ, एउटा हाम्रो आत्मीयता बढ्यो नि, अब कुरा गर्ने बाटो पनि भयो। र
यो त हाम्रो धर्म पनि हो जस्तो लाग्छ स्वामीजी। यो दुखी पीडितहरू जसले चाहिँ ओशोको बारेमा थाहा छैन, ध्यानको बारेमा थाहा छैन, उनीहरूलाई चाहिँ यो माला लाएर हामी ध्यानबाट यो तनावहरू कसरी, अनि मान्छे धेरै पीडामा के छ त।
धेरै गुरु भएन भने त सबै पीडामा छ नि त। अनि फेरि गुरु पाउने पुण्य पनि सबैले प्राप्त गरेको हुँदैन। त्यही भएर हामी चाहिँ नि ब्रिज हो क्या, गुरु र ती मान्छेहरूको बिचमा ब्रिज हो। अनि हामीले जुन कुराले हाम्रो जिन्दगी चेन्ज भएको छ, हामीले एउटा पिस पाएको छौँ, एउटा अन्डरस्ट्यान्डिङ पाएको छौँ, त्यो बाँड्नु हाम्रो स्वधर्म नै हो। जस्तै अहिले रेस्टुरेन्टमा गएर कुनै रेस्टुरेन्टमा कस्तो मिठो खाना भयो भने हामी 10जनालाई फोन गरेर भन्छौँ होइन। मलमा गयो 50% अफ छ भने ए त्यहाँ 50% अफ छ जा भन्छौँ भने जुन कुराले हाम्रो जिन्दगी परिवर्तन भएको छ, रूपान्तरण भएको छ, त्यो किन नबाँड्ने? अहिलेको युग त बोधिसत्वहरूको युग हो। अहिले त हामीले इन्फर्मेसन लिएर होल्ड गर्ने होइन नि त। अहिले युट्युबमा जानुहोस्, टिकटकमा जानुहोस्, कति रेसिपीहरू, कति ह्याकिङहरू, कति टिप्सहरू, कति आइडियाजहरू छ, सबले सेयर गरिरहेको छ। त्यही भएर हामीले जानेको, पढेको, सुनेको कुरा हामीमा मात्र सीमित नगर्ने, अरूलाई पनि बाँड्ने। तर बाँड्दाखेरि चाहिँ नि हामीलाई एउटा कनेक्सन गर्नलाई चाहिँ नि टुल्सहरू चाहिन्छ। त्यो एउटा टुल्स चाहिँ नि माला हो, हाम्रो रोब हो होइन, अनि ओशोको फोटोहरू भयो, त्यो चाहिँ नि। अनि हाम्रो अनुहारमा पनि एउटा प्रसन्नता हुनुपर्छ, हाम्रो चालमा पनि एउटा शून्यता हुनुपर्छ, त्यसको लागि हाम्रो रेगुलर ध्यान पनि हुनु पर्यो।
अहिले यो के अरे सन्यासीहरूमा चाहिँ कतिको अफवाह भ्रम फैलाइएको छ, यो विदेशतिर माला लायो भने मान्छेले रुचाउँदैनन्, अनि माला चाहिँ लुकाउनु पर्छ कि माला लाउनु हुन्न, मान्छे कल्ट भन्छ, यो चाहिँ के अरे यो धर्म फैलाउन भन्छ। तर यो मैले त यहाँ माला लाएर हिँडेको छु, माला लाएर हिँडेको तपाईँलाई पनि देखिरहेको छु, तपाईँ खुल्लम खुल्ला माला आफ्नो रोब लाएर अमेरिकाको सान फ्रान्सिस्कोको डाउन टाउन जता पनि हिँड्नु भएको छ, मान्छेले त झन् सम्मान मात्रै गरेको देखिन्छ स्वामीजी।
अमेरिका त एकदम एक्सेप्टिङ कन्ट्री हो नि, यो त मेल्टिङ पोइन्ट हो। संसारभरिका सबै रिलिजन रेसका मान्छेहरू आएर बसेको छ। अमेरिकनहरूले हामीलाई एक्सेप्ट गरेको छ नि होइन। हामीलाई त यहाँ जे प्र्याक्टिस गर्न पनि दिन्छ, फ्री कन्ट्री हो यो, कन्ट्री अफ the brave र फ्री हो नि। यहाँ त हामीले त एउटा रजनीशपुरमको घटना भएर त्योसँग दाँच्नु हुँदैन। अमेरिका पनि चेन्ज भइसकेको छ होइन। त्यो वान टाइम थियो, त्यसपछि त्यस्तो घटना काहीँ पनि भएको छैन होइन। किन डराउने? ध्यानले हामीलाई त्यस्तो परिवर्तन गरेको छ, गुरुको त्यस्तो किताब डिस्कोर्सहरू छ, यसले हाम्रो परिवर्तन भएको छ, हामीले डराउनु पर्दै पर्दैन नि। अनि कुनै कुरा अमेरिकनहरू त्यस्तो क्युरियस हुन्छन्, आएर सोध्छन् उनीहरूले त। हामीले अहिले साइन्टिफिकली बुझाउन सक्यौँ, प्रेमले बुझाउन सक्यौँ भने सबैले बुझ्छ नि। अहिले त क्यालिफोर्नियामा त रुद्राक्ष ल्याएर हिँड्ने, अब यो बिजहरू ल्याएर हिँड्ने त एउटा फेसन भइसक्यो नि। यहाँ त यो ट्रिलियन डलर इन्डस्ट्री भइसक्यो होइन। तर गुरुको प्रेम छ भने माला आफै बाहिर निक्लिन्छ, गुरुको प्रेम छैन भने चाहिँ डर निक्लिन्छ, भय निक्लिन्छ, लजिक रिजनिङ निक्लिन्छ। प्रेम छ भने चाहिँ नि माला नै आफै बाहिर निक्लिन्छ। हामीले डराउनु पर्ने स्थिति छैन, सबैजनाले एक्सेप्ट गर्छ। कोही कोही अपवादहरू, एक्सेप्सनहरू एक दुईजना भेट हुन्छ, उनीहरू इग्नोरेन्ट हुन्छ, उनीहरूलाई हामीले इग्नोर गर्नुपर्छ, डिस्कस पनि गर्नु हुँदैन। तर मैले चाहिँ नि माला लाएर चाहिँ धेरै साथीहरू पनि बनाएको छु, धेरैलाई ध्यानमा पनि लिएर आएको छु र मलाई आफूलाई पनि रमाइलो लाग्छ र उनीहरूलाई पनि एकदम इन्ट्रेस्ट लाग्छ। उनीहरू मेरो अहिले साथीहरू पनि आफ्नो रुद्राक्षको, आफ्नो रोजवुडहरूको विभिन्न किसिमको मालाहरू लाउनुहुन्छ होइन। त्यही भएर डराउनु नडराउनु, गुरुप्रति प्रेम छ भने नेचुरली छ भने माला बाहिर निक्लिन्छ।
यो यसपालिको क्याम्पमा तपाईँले चाहिँ बुद्धम शरणम गच्छामि प्रेयर गराउनु भयो। यहाँको गोराहरू जो चाहिँ अब त्यो प्रेयरको बारेमा पहिला थाहा पनि थिएन, अनि यो प्रेयरको एकदम महत्त्व र यसको यो कति शक्तिशाली छ यो प्रेयर होइन। यो प्रेयर गर्ने साथ ध्यानको त्यो माहौलै चेन्ज भएको थियो, त्यो ध्यान कोठाको, ध्यान रुमको, अनि सबै विदेशीहरू पनि जो एकदम के अरे कुण्ठित भएर आएको थियो उनीहरू एक्कासी खुल्न थाल्यो, सबैले एकदम मन परायो। तपाईँले पनि एकदम राम्ररी एक्सप्लेन गरिदिनु भयो। यो गच्छामी प्रेयरको चाहिँ किन यस्तो महत्त्व र ओशोले चाहिँ यसलाई, यही प्रेयरलाई किन यति धेरै इम्पोर्टेन्स दिनुभयो?
एकदम राम्रो प्रश्न। मलाई पर्सनली चाहिँ नि गच्छामी गर्ने बित्तिकै म चाहिँ एकदम हायर एनर्जी गुरुहरूसँग ट्युन हुन्छ होइन। गच्छामी गर्ने बित्तिकै मलाई यति ऊर्जा फिल हुन्छ कि मेरो पुरा सेसनै डिफ्रेन्ट हुन्छ, मलाई आफै नै डिफ्रेन्ट भएको फिल हुन्छ। तपाईँले देखिरहनु भएको छ साथीहरूलाई ध्यानमा बोलाउनको लागि कति फोन गर्नुपर्छ, ट्राभलिङ गर्नुपर्छ, अर्गनाइज गर्नुपर्छ, लजिस्टिकहरू मिलाउनुपर्छ, यताउति मिलाउनुपर्छ होइन, सबै कुरा हुन्छ। र ध्यान हलमा बसेर एक गच्छामी गरेपछि चाहिँ सबै कुरा बिर्सेर म एकदम इन्टिग्रेटेड प्रेजेन्ट मोमेन्टमा आउँछु। त्यसपछि मेरो आफ्नो रेडियन्सै, कन्फिडेन्सै चेन्ज हुन्छ होइन। त्यो एउटा पार्ट छ। अर्को पार्ट चाहिँ नि हामी एकदम माइन्डमा हुन्छौँ, अनि यो गच्छामी प्रेयरले चाहिँ हामीलाई हार्टमा ल्याइदिन्छ। हार्टमा ल्याइसकेपछि मात्र हामी बिङमा, साइलेन्समा जान सक्छौँ होइन। अनि ओशोले कति प्रेयरहरूमा मोस्ट पावरफुल चाहिँ यो गच्छामी प्रेयरै छ। यही गच्छामी प्रेयरमै ध्यान गर्नुपर्छ, यही गच्छामी प्रेयरै हामीले बचाउनुपर्छ, जहाँ चाहिँ बुद्ध पनि हुनुहुन्छ, सङ्घ पनि छ, धम्म पनि छ। एउटा गुरु शिष्यको ट्रेडिसन भएको लिनेजहरूमै गच्छामी प्रेयर जस्तो इम्पोर्टेन्ट केही पनि छैन, जहाँ चाहिँ गुरुहरूलाई हामीले अहङ्कार झुकाउँछौँ होइन, हाम्रो अहङ्कार, स्ट्रेस, वरिजहरू सबै झुकाउँछौँ। जिन्दगीबाट हामीले लर्न गरेको, अनलर्न गरेको, जहाँबाट पनि हुनसक्छ, आमा बुवाबाट हुनसक्छ, नेचरबाट हुनसक्छ, लाइफ सिचुएसनबाट हुनसक्छ, ती सबैलाई भगवान्हरू जो हामी गुरुहरू, अब ओशो मात्र होइन अरू धेरै गुरुहरूलाई पनि सम्झिन सकिन्छ। सबैजना पार्टिसिपेन्टहरूले आफ्नो गुरुहरूलाई सम्झिनु भयो भने सबैको ऊर्जा फिल हुन्छ नि त, अनि एकदम कन्डेन्स हुन्छ त्यो एनर्जी। मैले फिल भएकै एकदम देखेको छु होइन। अब त्यसले गच्छामी प्रेयरले बुद्धलाई पनि सम्हाल्यो, यता सङ्घ स्कुल अफ अवेकन वान्सलाई पनि सम्हाल्यो, सबै संसारभरि ध्यान गर्ने हाई एनर्जी भएको मान्छेहरू, लभिङ काइन्डनेस प्र्याक्टिस गर्ने, ध्यान साधना प्र्याक्टिस गर्ने मान्छेलाई पनि सम्हाल्यो, हामी एकअर्कालाई पनि सम्हाल्यौँ। अनि आफू यहाँ आएकोले आफूलाई पनि धन्यवाद दिने मौका भयो। धम्म टिचिङ अफ अवेकन वान्स होइन, यो युनिभर्सल ललाई पनि जो लाई पनि हामी ढोक गर्ने मौका पायौँ, रेफ्युज जाने मौका पायौँ। अनि यो 2 मिनटको प्रेयरले हामीले त्यो हाम्रो माझीले एक लाइन भन्नुहुन्छ, हामीले सेकेन्ड लाइन रिपिट गर्दाखेरि नै, वज्रासनमा बसेर ढोक गर्दाखेरि नै हाम्रो जिउबाट एकदम वरी, स्ट्रेस, मलाई कति अमेरिकनहरूले पनि भनेको छ यो प्रेयर गर्दाखेरि नै half of my problem are gone जस्तो, मैले एउटा एनर्जेटिकल सावर लिएको जस्तो फिल हुन्छ होइन। अनि हामी सन्यासीहरूले पनि एकदम होसले बुद्धम शरणम गच्छामीमा सङ्घम शरणम गच्छामी, धम्मम शरणम गच्छामी भन्यौँ भने एउटा ट्रान्सको एउटा एस्थेटिक मोमेन्टमा हामी पुग्छौँ, यस्तो पावरफुल छ। तर हामी के हुन्छ भने बुद्धम शरणम गर्दाखेरि दिमाग कता कता पुगिसकेको हुन्छ, धम्ममा पुगिसकेको हुन्छ हामी, तर ऊ फेरि सङ्घमा अड्किरहेको हुन्छ होइन, त्यो दिमागमै हुन्छ नि त। त्यो एकदम प्रेजेन्टमा ल्याउनलाई एउटा रेडी गर्नलाई यो एकदम इम्पोर्टेन्स छ। यसले हाई एनर्जीहरू लिएर आउँछ, लभिङ काइन्डनेस लिएर आउँछ, सबै हाई भाइब्रेसनहरू लिएर आउँछ, ताकि हाम्रो मेडिटेसन सेसन सबै सक्सेसफुल हुन्छ। गुरुहरूको प्रेजेन्समा एकदम राम्रो हुन्छ, नभए त एक्सर्साइज वर्कआउट गरेको जस्तो हुन्छ, ड्राई हुन्छ क्या एकदमै। त्यही भएर हामी एकदम प्रेयरबाट नै म स्टार्ट गर्छु शिविरहरू।
स्वामीजी, अब यो शिविरपछि अब हजुरको अर्को नेक्स्ट शिविर चाहिँ ह्युस्टन, टेक्सास ह्युस्टनमा हुँदैछ। अमेरिकाको हजुरले थुप्रो ठाउँहरू भ्रमण गरिसक्नुभयो ओशो मेडिटेसनहरू सिकाउँदै। अहिले त थुप्रो मान्छेहरू पनि जुटिसके जो चाहिँ अब ध्यानमा इच्छुक होइन, जसले चाहिँ ओशो भनेर पनि चिन्थेनन्, देशी विदेशी सबै अहिले ध्यानमा एकदम जुट्या छन् र ध्यानको आवश्यकता पनि छ। र यस बिच तपाईँलाई पनि अहिले कस्तो रेकग्निसन आइसक्यो नि, तपाईँ नि एउटा गुरु हो भन्ने रेकग्निसन आइसक्यो। हिजो पनि तपाईँलाई धेरैले अनि I really follow you and like you आत्मगुरु भनेर पनि भनेको थियो, तर तपाईँले फेरि उहाँहरूलाई चिनाइदिनु भयो म गुरु होइन, ओशो हो हाम्रो गुरु, गुरु भने इन्लाइटेन हुनुपर्छ र म मेरो अर्को गुरु स्वामी आनन्द अरुण पनि हो, उहाँले मलाई गाइड गरिरहनु भएको छ यो पाठमा भन्नुभयो। तर अहिले विगत केही समयदेखि यस्ता सन्यासीहरू पनि देखिन थाल्यो कि उहाँहरूले त ओसोलाई पनि अब त ब्रान्डिङको इमेजले मात्रै राख्नु भएको छ, ब्रान्डिङबाट हटाउनु मिल्ने भए हटाउनु पनि हुन्थ्यो होला। अनि आफूलाई गुरु भन्ने एउटा यो ऊ पनि छ, के अरे यो जन्जाल पनि छ, एउटा यो इगो पनि, इगो ट्रिप पनि छ। यसको बारेमा पनि केही भनिदिनुहोस्। अनि यो तपाईँको टेक्सास ह्युस्टनको आउँदै गर्ने रिट्रिटको बारेमा नि दुई चार शब्द केही बोलिदिनुहोस्।
अब हाम्रो त यो ध्यानको विधिहरू सबै डिस्कोर्सहरू सबै टिचिङहरू त ओशोकै हो, उहाँले नै गरेको, हामीले उहाँलाई क्रेडिट दिनुपर्छ होइन। उहाँले नै उहाँकै इन्स्ट्रक्सनमा कुण्डलिनी मेडिटेसनहरू भयो, डाइनामिक भयो, उहाँको ध्यानहरू गर्दा उहाँको ऊर्जै फिल हुन्छ। त्यही भएर हाम्रो क्रेडिट दिनु त हाम्रो कर्तव्य नै हो होइन। ओशो नभएको भए त तपाईँ र म पनि भेट हुँदैन थियो, म यो पातमा पनि हुँदैन थियो, म अहिले भेटेको मान्छे जस्तो हाम्रो पनि बेहाल हुन्थ्यो, के गर्ने कसो गर्ने, जिन्दगीमा पर्पोजै नभएको जस्तो हुन्थ्यो होइन। त्यही भएर गुरुलाई त ओशोलाई त जति सम्झे जति धन्यवाद दियो त्यति नै कम छ क्या एकदम। झन् अहिले त पहिला पहिला मलाई ओशोको बारेमा सोध्यो भने घन्टौँ बोल्थेँ, अहिले त ओशोको बारेमा सोध्यो भने बोल्न पनि गाह्रो हुन्छ क्या, त्यस्तो भास्ट हुनुहुन्छ उहाँ होइन। त्यही भएर उहाँको माला बोल्यो, अघि माला बोल्यो, तस्बिर बोल्छ, उहाँको नाम बोल्छ। ओशोको नाम मुखमा ल्याउनु नि कति पुण्यको कुरा, कति पुण्य चाहिन्छ, हामीले गऱ्यो भने कति हाम्रो कर्म पनि काट्छ यस्तो गुरुहरूको नाम ल्यायो भने। त्यही भएर गुरुको फोटो नराख्ने, नाम ल्याउने भने त सोच्दै नसोच्नु, उहाँले नै गर्दाखेरि हामी छौँ, हामीले क्रेडिट दिनुपर्छ होइन। त्यो गुरु आए गुरुको विचार आए पनि हामीले हटाउनुपर्छ, फोटो हटाउनुपर्छ भन्नेहरू चाहिँ नि एकदम त्यो भ्रममा नबस्नुहोस्। गुरुलाई चाहिँ एकदम प्रेम गरेर सम्मान गरेर राख्नुपर्छ हामीले। त्यसपछि हाम्रो आनन्द अरुण स्वामीजी त्यत्रो इन्सपिरेसन हाम्रो नेपालमा ओशोको मुभमेन्टमा टिबेट बनाइदिनु भयो। उहाँले आशीर्वाद भयो भने काम फैलिन्छ कि, उहाँले जहिले पनि काम फैलाउनुपर्छ, हामीले काम फैलाउनुपर्छ भने पहिलादेखि नै भन्नुहुन्थ्यो। हामीले के भन्नुभएको बुझ्दैन थिएँ म होइन, अहिले बल्ल बुझ्दैछु। अनि त्यही भएर ट्राई गर्दैछु, एउटा मान्छे होस् कि दुईवटा मान्छे होस् कि चारजना मान्छे होस् कि बुझाउनु खोज्दैछु, निरन्तरता दिँदैछु। त्यही भएर म मेरो आत्मा the sole business भए तापनि म ओशोको फोटो र स्वामीजीको फोटो जहाँ लिएर पनि हिँड्छु, दुईजना चाहिँ नि, अनि अल्टरमा राख्छु, मान्छेहरूलाई बुझाइदिन्छु उहाँ ओशो हुनुहुन्छ, उहाँ चाहिँ आनन्द अरुणजी हुनुहुन्छ भनेर बुझाइदिन्छु। अनि उहाँहरूले गर्दा नि म छु, मैले अनि यो सबै सिकेको मेरो लाइफ ट्रान्सफर्मेसन भएको टेक्निकहरू, टुल्सहरू जो मैले तिमीहरूलाई दिन जान गइरहेको छु उहाँबाटै आएको हो भनेपछि उनीहरूले पनि लास्टमा आएर ओशोलाई पनि ढोक गर्छन्, स्वामीजीलाई पनि ढोक गर्छन्, अझ हातमा फोटो लिएर जय ओशो जय अरुण स्वामीजी पनि भन्छ, कति खुसी लाग्छ उनीहरूले त्यस्तो सम्मान दिएको होइन, यस्तो मान्छेहरूले टिच गरेको। अब हामीले के अरे नोबल पिस प्राइज पाएको मान्छे, ओलम्पिक जितेको मान्छे, त्यस्तोलाई त सम्मान गर्छौँ भनेपछि यस्तो लाइफ चेन्जिङ टुल्सहरू दिने मान्छेलाई त सम्मान दिनु हाम्रो कर्तव्य हो नि त। त्यही भएर चाहिँ नि हामीले गुरुहरूलाई चाहिँ सधैँ सम्मान गर्नुपर्छ होइन। अनि म त्यही ट्रेडिसनमा आएको र मलाई त्यहीले छुन्छ। मैले त्यो गुरुको फोटो नराख्ने बित्तिकै, कुरा नगर्ने बित्तिकै एकदम ड्राई लाग्छ, एक्सर्साइज जस्तो लाग्छ, ध्यानै नलागे जस्तो हुन्छ। उहाँहरूको कुरा गर्दै गयो, अब हामीले धुपबत्ती बाल्छौँ, एटमोस्फियर बन्छ, एकैचोटि ध्यानले छोपेको जस्तो हुन्छ, अनि अरूलाई पनि छोपेको जस्तो फिल हुन्छ। अनि यो ह्युस्टनमा पनि म विगत 3-4 वर्षदेखि गइरहेको छु। यो क्याम्प चोए भन्ने ठाउँमा 500 एकरको फरेस्ट छ होइन, एकदम प्राणा एनर्जी हाई छ, यस्तै ठाउँ छ, राम्रो कटेज छ, बस्ने व्यवस्था छ, रस्टिक केबिन्सहरू छ। हामी मेलको लागि डिफ्रेन्ट डर्मेट्री छ, फिमेलको लागि डिफ्रेन्ट डर्मेट्री छ, सेयर गर्छौँ। सेयर गर्दाखेरि पनि कति कुरा मजा आउँछ क्या मान्छेहरूसँग कुरा गर्दाखेरि, उनीहरू कहाँबाट आएको के कुराको आत्मीयता पनि हुन्छ। अनि अहिले म डालसहरू पनि ट्राभल गर्छु, डालसबाट पनि धेरै साथी आउँदै हुनुहुन्छ। अहिले तपाईँ नै सान फ्रान्सिस्कोबाट आउँदै हुनुहुन्छ, डिसीबाट आउँदै हुनुहुन्छ होइन। अझ हामीसँग 10 सिट बाँकी छ, हाउसफुल भयो भने त झन् मजा आउँछ। र अहिले हाम्रो 80% मान्छेको बुकिङ भइसक्यो यसपालि त।
अहिले 30-40 जना भइसक्यो नि, सुन्छु स्वामीजी, 40जना।
म अहिले 25 जना हाम्रो भइसक्यो, 5 जना पेन्डिङ छ। तर अब यो हप्तासम्म अरूले पनि रिप्लाई दिनेवाला छ। यो एकदम सक्सेसफुल, यति मान्छेको इन्ट्रेस्ट भएको देखेर मलाई एकदम खुसी लागेको रहेको छ। त्यो ह्युस्टनमा हामीले 4 जना मान्छेबाट स्टार्ट गरेको, मेरो साथीको घरमा स्टार्ट गरेको, अहिले हाम्रो 200 जनाको इमेल लिस्ट छ होइन। मान्छेहरू एभ्री वान is ready, त्यो देखेर चाहिँ नि एकदम खुसी लाग्छ। र तपाईँहरूको मिल्यो भने तपाईँहरू पनि आउनुहोस्, आफ्नो साथीहरूलाई पनि ल्याउनुहोस्। र अझै मान्छे थप्नु पऱ्यो भने हामी थप्ने व्यवस्था छ त्यहाँ, उनीहरूको 5000सम्म सुताउने व्यवस्था छ।
तपाईँको यो ओशोको काममा हाम्रै ओशो सन्यासीहरू पनि हुनुहुन्छ यहाँ अमेरिकामा, मल्टाइ मिलियनियर बिलियनियर।
मान्छेहरूको एउटा एक्सक्युज हुन्छ, ओसो काम गरौँ न, हामीसँग टाइम पनि छैन, पैसा पनि छैन भनेर भन्छन्। पैसा हुनेहरूले नि फेरि काम गर्न चाहेको पनि छैन, सकेको पनि छैन। तपाईँ त आफू एक्लै हिँड्नु भएको छ, काम अब दुई चार पैसा जागिरै छोडेर एक्लै हिँडेर पनि यस्तो व्यस्तता के अरे समयमा निकालेर पनि ओसो काम गरिरहन भ्याउनु भएको छ, यो कसरी स्वामीजी? यो मनबाटै आउनुपर्ने हो।
अब यो एक्जिस्टेन्सियली नै भयो, मैले प्लान गरेको पनि थिइनँ, एक्जिस्टेन्सियली भयो, म त्यसमै फ्लो गरेर हिँडेँ। अनि अर्को एउटा हात चाहिँ नि कोभिडको पनि छ। कोभिडको बेलामा मलाई हस्पिटलमा राखेको बेलामा मैले मृत्युसँग एकदम साक्षात्कार गरेँ, एकदम नजिकै थियो। अनि त्यो बेला फिल भयो कि लाइफ त यस्तो टेम्पोररी रहेछ, आफ्नै मृत्युदेखि मैले भनेपछि के गर्दा चाहिँ सबभन्दा खुसी लाग्छ मलाई भनेर आफूलाई सोच्दाखेरि चाहिँ नि ओशोको ध्यान सेयर गर्दा खुसी लाग्छ। सबभन्दा खुसिएस्ट, एकदम ह्याप्पिएस्ट पिक भनेको मलाई पहिला फुटबल खेल्दा लाग्थ्यो, अहिले चाहिँ ओशोको ध्यान गर्दा लाग्छ भनेपछि हो ल म त्यही समातेर कन्टिन्यू गर्छु भनेर लागेको हुँ होइन। 100% लागि। अब सिक्दैछु, मिस्टेक गर्छु, फेरि लर्न गर्छु, अनलर्न गर्छु, अनि साथीभाइहरूले पनि सजेसन दिन्छ, सबैको लिएर जाँदैछु, गर्दैछु। अनि तर मलाई केही एक्सपेक्टेसन पनि छैन, यसबाट पैसा कमाउँछु भन्ने पनि छैन, कसैलाई खुसी पार्न कर्म गर्नलाई पनि गरेको होइन, भइरहेछ र मैले गरिरहेको छु, त्यति मात्र हो। भोलि गर्न मन लागेन भने म बन्द गरिदिन्छु होइन, यो केही छैन, म ब्याक टु आफ्नै जब जान पनि सक्छु। तर अहिले यो ऊर्जा आएको बेलामा, जोस आएको बेलामा चाहिँ नि मलाई मर्नुभन्दा अगाडि गुरुको काम चाहिँ नि मैले पनि 100% दिएको थिएँ है भनेर भन्ने एउटा सटल अहङ्कार चाहिँ नि छ भनौँ न, त्यसले नि मलाई पुस गरिरहेको छ। अनि जो मित्रहरूसँग पैसा छ, गुरुलाई काम गर्नलाई फाइनेन्सियल नन फाइनेन्सियल रिसोर्सेसहरू छ, आइडियाजहरू छ, ऊ छ, तर टाइम छैन भने म जस्तो जसले ओशोको काम फैलाउनलाई लागिरहेको छ निरन्तर, उनीहरूलाई कुनै जजमेन्ट बिना सपोर्ट गर्नुहोस् होइन, मसँग फोन गर्नुहोस्, कुरा गर्नुहोस्, हामी तपाईँहरूको एक्सपिरियन्स, तपाईँहरूको सजेसन म लिन तयार छु होइन, मैले पनि कति कुरा सिक्छु, म तपाईँहरूको बडी बन्छु, तपाईँहरूकै ऊर्जा, तपाईँहरूकै एक्सपिरियन्स लिएर बाँड्न हिँड्छु नि त। म त अब कुनै छुट्याएर काम गरेको होइन, तर मलाई विश्वास गर्नुहोस्, ट्रस्ट गर्नुहोस्, मैले राम्रो काम गरिरहेको जस्तो लाग्छ भने सपोर्ट गर्नुहोस् होइन, आइडिया दिनुहोस्, कसरी अझै फैलाउने भनेर आइडिया दिनुहोस्, किनभने यो मैले एक्लै गर्न पनि सक्दिनँ, मेरो एक्लै गरे पनि यति लिमिटेसन हुन्छ, त्यही भएर सबैको सहयोग पनि चाहिन्छ। र मलाई चाहिँ नि अहिले चाहिँ नि सबैभन्दा खुसी नै, सुत्दा पनि एकदम आनन्द आउने नै यो अहिले ओशोको बाँड्दा यत्रो अहिले ट्राभल गरेर आएँ, फेरि ह्युस्टन जाँदैछु, अरू ठाउँमा जाँदैछु, थाकिँदैन थाकिँदैन, गुरुको ऊर्जा भएपछि रातभरि ओशोको कुरा गर्दा पनि थाकिँदैन, त्यस्तो स्थिति छ। त्यही भएर तपाईँहरूको सहयोगको पनि आवश्यकता छ।
यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरूलाई केही प्रश्नहरू छ, क्वेसनहरू छ, केही फिडब्याक दिन मन छ भने कमेन्ट गर्नुहोला। भिडियो हेरेपछि लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। फ्री हो सबै। जय ओशो, जय आनन्द स्वामीजी।
जय ओशो, जय जानकी।